राष्ट्रिय स्वतन्त्र पार्टीबाट निलम्बनमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले गत असारमा भनेका थिए, रास्वपा रविको क्लबमा परिणत भइसक्यो। रविले पार्टीलाई क्लब जसरी चलाए, पार्टी रवि लामिछाने क्लबका रूपमा हाइज्याक भएको छ। यो भनाइपछि मुकुलमाथि गालीको वर्षा नै भएको थियो। तर मुकुलको यो भनाइलाई बल पुग्ने गरी रास्वपाले पछिल्लो गतिविधि देखाइरहेको छ। गत शुक्रबार उच्च अदालत पाटन परिसरमा राजावादीको सक्रियताको विषयलाई लिएर पत्रकारहरूले गरेको प्रश्नमा रवि लामिछानेले तपाईहरूलाई हेडलाइन दिँदैन भन्दै सन्दर्भ अन्त मोडे। यो विषयमा बोल्नै चाहेनन्। पार्टीको धारणा के हो? पार्टीले सङ्घीयता मान्छ या मान्दैन? गणतन्त्र मान्छ या मान्दैन? राजनीतिक दल भइसकेपछि राजनैतिक, सैद्धान्तिक र वैचारिक दृष्टिकोण स्पष्ट हुनुपर्छ। तर रास्वपाका सभापति रवि लामिछानेमा त्यो देखिँदैन। राजावादीको विपक्षमा बोले मात्रै आफ्नो भोट काटिएला कि भन्ने डरले उनले केही पनि बोल्न चाहेनन्। बरु पत्रकारको प्रश्नलाई इन्कार गर्दै सन्दर्भलाई मोड्न सफल भए। उनको यही दोधारे शैलीकै कारण मुकुल ढकालले भने जस्तै रास्वपा पार्टी नभई क्लबको अवधारणामा गएको देखिन्छ।
मैले यहाँलाई भनेको छु मेरो बोल्ने समय आउँदैछ भनेर, एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रास्वपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने समय हो।
होइन, यति मात्र बताइदिनुहोस् न रविजी, हजुरले हजुर नबोल्दा।
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भनेर अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
र रवि सर, यो व्यवस्थामाथि नै जुन किसिमले धावा बोल्दै हुनुहुन्छ नि।
रवि लामिछानेको यही शैलीलाई पछ्याउँदै दलका अन्य नेताहरूले पनि यो विषयमा खुलेर बोलेका छैनन्। राजतन्त्रको विषयमा मौन बसेर मौका ताकिरहेको रास्वपाले यसरी माहौल बन्दै गयो भने राजतन्त्रको पक्षमा समेत वकालत गर्ने सम्भावना देखिन्छ। रास्वपाले जुनसुकै तरिका अपनाएर भए पनि आफ्नो पक्षमा मानिसहरूलाई ल्याएर भरपूर लाभ लिने चरित्रको देखिन्छ। रास्वपाको पछिल्लो गतिविधिलाई रङ फेर्ने छेपारोको संज्ञा पनि दिन सकिन्छ। जता जता जनलहर उतै उतै रास्वपा भन्ने कुरा रास्वपा स्वयंले स्थापित गर्न खोजेको छ। त्यसो त मुकुल ढकालले पनि भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अघि रवि दाई राजतन्त्रलाई समातेर जाने लाइनमा हुनुहुन्थ्यो। पार्टी खोल्नु अघि राजतन्त्रको लाइन लिने कि गणतन्त्रको भनेर रवि र आफूबीच छलफल भएपछि रवि राजासँग भेट्न झापासम्म पुगेको र राजा र राजाका नजिकका मान्छेसँग रविले दुई चार पटक कुरा गरेको पनि उनले बताएका छन्। त्यसो भए मुकुलले भने जस्तै रविले राजतन्त्र मान्छन् होला त? होइन, यो विषय पनि रविले स्पष्ट पारेका छैनन्। उनले जता माहौल देख्छन् त्यतै लाग्छन्।
यता रासोपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भने आफूहरू गणतन्त्रवादी दल भएकाले राजा चाहिए तुरुन्तै पार्टी छोड्न भन्दै दिएको भाषण पनि एकपटक सुनौ।
हामी स्पष्ट रूपमा गणतन्त्रवादी हो। यो पार्टीमा आएर राजा चाहिन्छ भन्ने हो भने तपाईँहरू आज निक्लिए हुन्छ, त्यो स्पष्ट छ हैन। यो राजावादी पार्टी होइन, हामी गणतन्त्रवादी। भिन्न चाहिँ धर्म, भिन्न विचार राख्ने मान्छे सबैलाई समेट्नको लागि त्यो बहुलवादी लोकतान्त्रिक मुलुक भनेर जुन भनेका छौँ, बहुलवादी लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली हामी मान्छौँ भनेर भनेका छौँ, त्यो कुरालाई तल लेखेका छौँ हामीले। हामी स्पष्ट रूपमा गणतन्त्रवादी हो। यो पार्टीमा आएर राजा चाहिन्छ भन्ने हो भने तपाईँहरू आज निक्लिए हुन्छ, त्यो स्पष्ट छ हैन। यो राजावादी पार्टी होइन, हामी गणतन्त्र।
यता रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीले भने जनताले चाहे रासोपा राजतन्त्रको पक्षमा पनि उभिन सक्ने भन्दै अन्तर्वार्ता दिएकी थिइन्। रासोपाका नेताहरूको एउटै धारणा छैन, उनीहरू जे मन लाग्छ त्यही बोल्छन्। सभापति रवि लामिछाने भने रक्षात्मक बन्दै बोल्छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाइरहेको बेला प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतले कडा प्रतिक्रिया दिइरहेका छन्। तर रासोपा भने कसको पक्षमा बोल्ने भन्ने विषय स्पष्टमा छैन। तीन तहको सरकार स्वीकारेको रासोपाले 2079को आम निर्वाचनमा प्रदेश संरचनामा कुनै पनि उम्मेद्वार उठाएन। केन्द्रीय तहमा मात्रै आफ्ना उम्मेद्वार उठाएको रासोपाले गत मङ्सिर 16मा भएको उपनिर्वाचनमा भने स्थानीय तहमा पनि उम्मेद्वार उठायो। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएपछि देशमा मौलाएको भ्रष्टाचारका कारण मानिसहरूले प्रदेश संरचना गाँडो भएको पो हो कि भन्ने जस्ता प्रश्न उठाउन थालेका छन्। यही मौकाको फाइदा उठाउँदै रासोपाले 2079को निर्वाचनमा प्रदेशमा आफ्ना उम्मेद्वार नउठाएर जनताको मन जितेको थियो। जसकारण पार्टी गठन भएको 5 महिनाको अवधिमा रासोपाले प्रत्यक्षमा 7 र समानुपातिकतर्फ 13 गरी 20 जना सांसद पुर्याएर देशको चौथो शक्तिको रूपमा स्थापित भयो। गत वैशाखमा भएको उपनिर्वाचनमा 1 सिट जित्दै 21 जनाको शक्ति पुर्यायो। यसरी देशको पछिल्लो चौथो शक्तिशाली पार्टीको रूपमा उदाएको रासोपा सरकारमा पनि दुई पटकसम्म गयो। तर नयाँ भनिएको दलले पनि आम मानिसले सोचे जस्तो डेलिभरी दिन सकेन। सञ्चारकर्मीका रूपमा पहिचान बनाएका रवि लामिछानेकै मुख हेरेर जनताले भोट दिएका थिए। तर उनी नै सहकारी प्रकरणमा मुछिएपछि जनताले विश्वास गर्न छोडेका हुन्। जुन कुरा वैशाखमा भएको सङ्घको उपनिर्वाचनमा जमानत समेत जोगाउन नसक्ने गरी पछारिएको र स्थानीय तहमा जम्मा 1 सिट मात्रै जितेको कुराले स्पष्ट पार्छ। स्थापनाको 3 वर्ष भइसक्दा पनि राजनीतिक दृष्टिकोण स्पष्ट पार्न नसक्दा रासोपा साँच्चीकै रविको क्लब होला त भन्ने प्रश्न पनि उत्तिकै उठेको छ। स्पष्ट राजनीतिक दृष्टिकोण नबनाएर जता जता जनलहर उतै उतै लाग्ने र झुटको खेती गर्ने रासोपाका सभापति रवि लामिछाने अहिले मौन छन्। उनको मौनताले रासोपा राजतन्त्रको पक्षधर हो या गणतन्त्रको पक्षधर हो भन्ने कुरा स्पष्ट छैन। जसकारण रासोपाका समर्थकहरूलाई समेत आफूहरू कुन तन्त्रवादी हो भन्नेमा दुविधा छ।